थिएन। रोबर्ट चाहिँ मैले इन्डियामै सिकेको र अब देवघाटमा गरेर राखेको छु अष्टधातुको मूर्ति, जो कि अहिले विश्वमा कहीँ बनेको छैन। माथिका शिवजीहरूको त फोटो लिएछ होइन, आज पनि झन् गरिरहेको छ। शिव पार्वती उठेर आशीर्वाद, खुट्टा छुएपछि उठेर आशीर्वाद दिने रोबोट बनाएको थिएँ मैले।
यो छ नि, यो बाहिरको शिवजी देख्नुभयो नि, त्यो अब हामीले कहीँ सानै शिवजी बनाऊँ, यो कतै लाएर फालिदिनु तपाईँले, यो फुट्दैन, कहिल्यै फुट्दैन।
पराल बाँधेर परालको पुतलाहरू बनाउँछु।
रविन्द्र अधिकारी है?
हजुर, रविन्द्र अधिकारीको बनाउँदैछु यो साली।
ए हजुर।
मम्मी मेरो त्यो गाडी लाइनको कुरो बुझ्दाखेरि म एकदम धुरु धुरु रुनुभयो एकचोटि।
हामी मन्दिर गएर भगवान पुज्छौँ, चोक चोकमा उभिएका शहीदलाई ढोग्छौँ, तर न त मन्दिरमा भगवान नै थिए न त चोकमा शहीद नै छन् त केवल भगवानका मूर्ति र शहीदका शालिग। हामीले कल्पना गरेका भगवान र आँखाले देखेका शहीदका शारीरिक आकार दिएर मूर्ति बनाउने मूर्तिकारका विषयमा आजको भिडियो सम्बन्धित छ। विगत 27 वर्षदेखि मूर्ति बनाउँदै आएका तिलबहादुर सुनार, उनी सुर्खेतमा जन्मिए। हाल पोखराको छोरेपाटनमा मूर्ति बनाउने काम गर्दै आएका छन्। उनले बनाएका मूर्तिहरू अहिले कहाँ कहाँ छन् उनलाई पनि थाहा छैन। उनले मूर्ति बनाउन भारतमा सिके। कामको सिलसिलामा भारत जाँदा मूर्तिकारसँग भएको भेटबाट नै उनको पेसा मोडियो। गरिबीले भारत पसेका सुनार जसको घरमा काम गर्थे उसैको वरदान स्वरूप मूर्तिकार बने। अहिले यो पेसा अँगालिसकेपछि उनको 3 छोरी र 1 छोरा सहितको परिवार राम्रोसँग चलिरहेको छ।
यो छ नि, यो बाहिरको शिवजी देख्नुभयो नि, त्यो अब हामीले कहीँ सानै शिवजी बनाऊँ, यो कतै लाएर फालिदिनु तपाईँले, यो फुट्दैन, कहिल्यै फुट्दैन। यो सिमेन्ट भयो अलिकति झर्ने साथै फुट्यो, त्यही भएर यस्तो हामीले बनाएको फाइबरको, कि त सिमेन्टकै बनाउँथ्यौँ हामीले पहिला,
ए यो खसेर पनि फुट्दैन?
केही हुन्न। सिमेन्ट भने खस्यो भने फुट्छ, त्यही भएर हामीले यहाँ फाइबरको बनाउन खोज्यो। हाम्रो गुरुले, अहिले गुरु हुनुहुन्छ हाम्रो, गुरुले बनाउनुहुन्छ फाइबरको, गुरुले डिजाइन हानिदिनुहुन्छ, हामीले यस्तो बनाउनु। डिजाइन हान्नु पनि अब यसको हामीले डाइस निकाल्छौँ पेरिसको, अनि चाहिँ यस्तो फाइबर छाप्छौँ, यसरी डाई निस्किन्छ यस्तो र भाग, यो चाहिँ यस्तो फाइबर छापेपछि यसो आउँछ, अनि त्यहाँ चाहिँ बुझाइदिने हामीले। यो चाहिँ रेजिङ भन्ने हुन्छ, एउटा गम जस्तो, यो गम हुन्छ नि, यो फाइबर हो, यो त्यो कपडाको बनाएको हुन्छ कि कपडाको चाहिँ हामीले सब चाइनाबाट मगाउने हो। त्यो एउटा हार्डनर भन्ने हुन्छ, त्यसले चाहिँ जमाउँछ, यसलाई सेट बनाउँछ।
यो कला तपाईँलाई कसरी प्रस्तुत भयो, यस्तो बनाउनु पर्छ, म यस्तो गर्छु अब भन्ने?
त्यो म बचपनदेखि नै मेरो अलिकति चासोको विषय पनि पऱ्यो, अनि त्यो भगवान्ले अलि बचपनदेखि नै काम पनि गरिरहेको छु। यही कामलाई इन्डियातिर गएर अलिक काम सिक्ने ऊ पनि पाएँ। त्यो भएर अब
तपाईँको घर चाहिँ कहाँ दाइ?
मेरो घर सुर्खेत, भेरीगङ्गा नगरपालिका वडा नम्बर 8 सुर्खेत।
यो काम गर्नका लागि चाहिँ तपाईँ कहाँबाट जानुभयो कि तपाईँ सुर्खेतमै हुँदाखेरि यो काम गर्नुहुन्थ्यो?
यो सुर्खेतमै हुनुभन्दा पनि म पहिला चाहिँ एउटा सानो उसमाथि भनौँ न गाडीमा खलासी काम गर्दै थिएँ। गाडीको खलासी काम गर्ने क्रममा मेरो मम्मीले एकदम पीडा पोख्ने के गाडीमा काम गर्छ यो भनेर एक दिन म नेपालगञ्जबाट गाडीमा घरमा आएको थिएँ। अनि घरमा आएपछि म मम्मी गाडीमा काम गर्छु भन्दाखेरि मम्मीले भन्नुभयो मलाई, होइन बाबु गाडीमा काम गर्ने होइन, गाडीमा काम गर्दा चोटपटक लाग्छ, अप्ठ्यारो हुन्छ, अनि यो काम गर्नुहुन्न भनेर मम्मीले भन्नुभयो। भनेपछि मैले पनि होइन मम्मी अरू के काम छ र, मसँग पढाइ पनि छैन केही छैन, मैले गाडीकै काम गर्छु भनेर मम्मीलाई भनेँ। भन्दाखेरि त्यतिखेरै राति 3 बजेको थियो, मम्मीले राति एउटा गाडी आयो क्या, गाडी आउँदा पिपिप गरेर हाम्रो घरनिरैबाट गाडी जाँदाखेरि मम्मी मेरो त्यो गाडी लाइनको कुरो बुझ्दाखेरि म एकदम धुरु धुरु रुनुभयो एकचोटि। बाबु यति रातिसम्म गाडी हिँड्छ, अनि खाना कतिखेर खाने, कहाँ गएर बस्ने, अनि गाडीमा त धेरै गाह्रो हुन्छ, यो काम गर्नुहुन्न भनेर मम्मीले भन्नुभयो। भनेपछि अब अरू काम त केही थिएन, त्यही पनि मैले काम गर्दै थिएँ, काम गर्दा गर्दै मैले गएर फेरि अब भयो त यो काम मैले गर्दैन, मम्मीलाई नै मन परेको छैन, अनि मम्मीलाई मन नपरेको काम मैले किन गर्नु पर्यो भनेर मैले गाडी लाइन छोडेँ। छोडेपछि म दुई चारजना साथीहरूसँग लागेर म इन्डियामा लेबरी काम गर्न गएँ। जस्तै लेबरी, पल्लीदार घरहरूमा काम गरिदिने, त्यो हिसाबले काम गर्न गएको थिएँ। काम गर्ने जाने क्रममा थिएँ हरिद्वार भन्ने ठाउँमा म सबैको घर घरमा गएर काम गरिदिन्थेँ। काम गरिदिने, काम गरेको बापत मलाई दिनमा 50 रुपियाँ दिने, गर्दै थिए त्यहाँको मान्छेहरूले, सुक्खा 50 रुपियाँ। त्यो दिँदाखेरि अचानक यो मूर्ति बनाउने ठाउँमा त्यो ठाउँमा पनि एक दिन त्यहाँको साहुले मलाई कामको लागि बोलाउनु भयो। अनि म त्यहाँ गएर काम गर्ने भनौँ घरकै काम गर्ने भनेर गएको थिएँ। घरको काम गर्दाखेरि अब त्यहाँ सबै यताउता काम गरियो, घरको सबै काम पनि मैले गरेँ। त्यो घरमा त्यो माटो फाल्ने, ढुङ्गा फाल्ने, इँटा जोड्ने सबै कामहरू गर्दाखेरि त्यो साहुले नै भन्नुभयो मलाई, बाबु तिमीले अब मूर्तिहरूको काम गर्छौ भनेर भन्नुभयो। तर मलाई मूर्तिहरू भन्ने कुरो मलाई थाहा थिएन पहिला है। थाहा नहुँदाखेरि उहाँहरूले भन्नुभयो मूर्ति त यस्तो हुन्छ भनेर। त्यो गणेश पूजाको अब टाइम थियो, गणेश पूजाको टाइममा चाहिँ त्यो धेरै मूर्तिहरू बनाउँदो रहेछ नि हेर्नुहोस् है। त्यहाँको मान्छेहरू पुरै टन्नै अब 40-50 जना मान्छेहरू रहेछ त्यहाँ त। मलाई पहिला त केही थाहा थिएन, म त घर बनाउने मान्छे है। पहिला हेर्दाखेरि त्यहाँ टन्नै एउटा तिरपाल बाँधेका थिए, त्यो भित्र टन्नै मूर्तिहरू बनाउँदो रहेछन्। हजुर मैले त्यहाँ गएर हेर्दाखेरि त मलाई त्यो मूर्तिहरू हेर्दा मलाई आफैलाई हाँसो लाग्ने है। अब कोही कस्तै कोही कस्तै कोही कस्तै के नाङ्गै नाङ्गै देख्दा आफूलाई अचम्म अचम्म लाग्थ्यो। लाग्दाखेरि मैले ए यस्तो यस्तो काम पनि हुँदो रहेछ है भनेर मैले मूर्ति हो भन्ने मलाई थाहा थिएन है फेरि। भन्दाखेरि मैले त्यही घरमा ती लगभग 6-7 महिना काम गरेँ। त मूर्ति गएन फेरि, मूर्ति चाहिँ देखेँ र घरको काम गर्दै थिएँ। घरको काम गर्ने क्रममा त्यहाँको साहुले बाबु तिमीले मूर्ति काम सिक, अब यहीँ बस भनेर भन्नुभयो के अरे। भन्दाखेरि अनि गुरुसँगै बसेर मैले त्यहाँ ल हुन्छ त नि मैले काम सिक्छु, के पैसा दिनुपर्छ अनि गुरु भनेर सोद्धाखेरि गुरुले भन्नुभयो होइन पैसा दिनु पर्दैन, तिमीले पैसा केही दिनु पर्दैन, तर यहाँ चाहिँ केटाहरूलाई खाना पकाइदिनुपर्छ अनि यिनीहरूलाई खाना पकाइदिने, अब यिनीहरूको कभर सभर धोइदिने र अब बाँकी टाइममा चाहिँ तिमीले काम सिक्न सक्छौ भनेर गुरुले भन्नुभयो मलाई। भनेपछि ओहो त्यस्तो भए त ल ठिकै छ नि त गर्छु जस्तो पनि लाग्यो। उमेर पनि अब लगभग तपाईँको उतिखेर मेरो 18-19 वर्ष भइसकेको थिएँ म है। अनि आफ्नो घरमा त्यो अब आर्थिक अवस्था एकदम नाजुक, फेरि उता फेरि पैसा कमाउनु पर्छ भन्ने मनस्थिति पनि थियो। अब घरतिर पैसा नलिएर जाने भने के गर्ने, यहाँ फेरि पैसा दिँदो रहन्छ हेर्नुहोस् है। नदिएपछि एकदम गाह्रो भयो। गाह्रो भइसकेपछि मैले सोचेँ गर्छु भनेर भने। फेरि मैले 6 महिना एक्स्ट्रा गुरुसँगै बसेर काम, खाना पकाइदिने, कपाड धोइदिने, यताउता गरेँ त्यहाँको स्टाफहरूको गर्दा गर्दा अलिअलि सानो सानो मूर्तिहरू बनाउन भनौँ मलाई अलिअलि नलेज आयो, गर्न थालेँ। गर्दाखेरि गुरुले ल बाबु तिमीले अब मलाई गुरु बनाऊ, गुरु बनाएपछि तिमी काम सिक्छौ है भनेर भन्नुभयो। फेरि म अब घरमा पनि बुवाको माया कम पाएको मान्छे, अनि बुवा अब बचपन नै बितिसक्नु भएको, बुवालाई अब राम्रोसँग चिन्न त राम्रोसँग चिन्न त चिन्यो क्या, तर बुवाको ऊ लिन पाइएन, माया लिन पाइएन। माया लिन नपाएपछि अलिकति पीडा नै थियो। त्यसै म घरमा थिएँ। 5 वर्षपछि घरमा फर्केँ। 5 हो कि 4 वर्षपछि घरमा फर्किँदाखेरि यत्रो यत्रो सानो सानो गणेशको मूर्ति ल्याएको थिएँ मैले। मेरो घर सानो झोपडी जस्तै थियो, माटाको घर थियो, बुवाले बनाइदिएको। अनि जग्गा जमिन त अलिअलि थियो नै। त्यो घरभित्र अब घर बनाउने दाई अब पढ्दै हुनुहुन्थ्यो उतिखेर, 9मा कतिमा पढ्नुहुन्थ्यो, भाइ पढ्दै थियो। अनि ठुलो दाई इन्डियातिरै कता के काम गर्दै हुनुहुन्थ्यो। त्यसै मैले अब घर बनाउने, घरमा अलिअलि पैसा कमाउने मै भएको कारणले घर बनाउने निधो गरियो आफैले। बनाउँदा त्यो सानो घरलाई भत्काएर ढुङ्गा र माटोकै एउटा 2 तला घर बनाएँ। त्यो बनाउँदा अब त्यतिखेर अब सस्तै 1-1.5 लाखमा त्यो घर बन्यो। त्यसरी हामीले उहाँदेखि म गुरुकै घरतिर गएँ।
तपाईँलाई इन्डियामा यो काम गरिरहँदाखेरि त्यहाँ सबै इन्डियनहरू थिए होलान्, उतैका मान्छेहरू थिए होलान्, कतिको सजिलो हुन्थ्यो तपाईँलाई काम गर्नका लागि?
अब सजिलो त कहाँ हुनु नि, अब म एउटा नेपाली, सबैले नेपाली नेपाली भनेर अब हप्काउने यताउता गर्ने है, त्यो त अब एक्लो भइसक्यो त पीडा नै हुन्छ, त्यतिकै पनि पीडा हुने भयो। फेरि उनीहरू अब सिनियर भए, अब म आफू अब त्यतिकै भएर काम सिक्नेवाला पनि परेँ। त्यो कारणले म धेरै पीडा थियो मलाई, एकदम गाह्रो थियो मलाई। अब त्यहाँको सबै तिनीहरूको बोली सुन्नुपर्ने, कहिलेका सब दुई चारजना केटाले थप्पड पनि हानेका छन्, मार पनि खाइएको छ है। अनि कहिले अब केटाहरूले खाना खाने पनि अब उनीहरूले आफूले पहिला खाइहाल्ने, मलाई नराखिदिने। अनि जब गुरुले देखेको बेला चाहिँ त्यस्तो गर्दैन थियो उनीहरूले, गुरुले त सबैलाई सम्मान गर्ने हो, तर त्यहाँको अरू केटाहरू थिए अलि अलि नराम्रा नराम्रा केटाहरू थिए। तर ठिकै छ, अब उतिखेर तिनीहरूले गरेको पनि अहिले मलाई आनन्द लाग्छ। अहिले आएर तिनीहरूको सोध्छु, ए तिनीहरू केटाहरूले खास मेरै लागि गरेका रहेछन् है। उतिखेर तिनीहरूले मलाई खाना नदिनु, अब रातभर सुन्न नदिनु भनेको म राति 2 बजेसम्म काम गर्थेँ। काम सिक्दाखेरि 2 बजीसम्म काम सिक्थेँ। मलाई अहिले लाग्छ, हुन त अहिले जाने हो भने तिनी केटाहरू मभन्दा एकदम तल छन्। फेरि
कति वर्ष भयो दाइ तपाईँले यो मूर्ति, यो तपाईँको कला यसरी प्रस्तुत गर्न थाल्नु भएको?
यो कला प्रस्तुत अब 8-9 वर्ष त गुरुसँगै मैले काम गरेँ। बाँकी गएर मैले यहाँ 60 सालमा थिएँ, नेपालगञ्जमा ती पहिला सुरुमा नेपालगञ्जमा थिएँ। नेपालगञ्जमा ती मैले अब इन्डियामा नगर्ने, अब यो इन्डियनहरूसँग पनि धेरै बसेर अब के गर्नु, यिनीहरूको फेरि अलि बोली भाषा अलि रुखो हुन्छ इन्डियनहरूको, अनि नेपालीको जस्तो हुँदैन। त्यो कारणले मैले अब यिनीहरूसँग काम नगर्ने भनेर म नेपालगञ्ज आएँ। नेपालगञ्ज आउँदाखेरि मैले अब आफूसँग आर्थिक अवस्था छैन, हेर्नुहोस् है, एक रुपियाँ जग्गा मैले धरौटी राखेँ या बन्दगी एउटा साहुलाई दिएर मैले दोकान खोल्न थालेँ। नेपालगञ्जमा दोकान खोलेँ। दोकान खोल्दाखेरि त्यहाँको उतिखेरको जमानामा एउटा पशुपति दयाल भन्ने रहेछन् त्यहाँको नेपालगञ्जको सभासद सभापति। तिनले चाहिँ मैले त्यहाँ गणेशनगर गणेशपुरमा चाहिँ मैले मूर्तिको पसल बनाउँदाखेरि उनको घर त्यहाँ यतापट्टि रहेछ। तिनले मलाई के भने बाबु राजा ज्ञानेन्द्र यहाँ उसमा त्यो कोलपुरमा आउँदै हुनुहुन्छ, उहाँको लागि तिमीले एउटा विशेष खाले एउटा शालिग बनाऊ, प्रतिमा बनाऊ कि त्यसलाई राजा ज्ञानेन्द्रलाई स्वागत गरोस् त्यो मूर्तिले भनेर भन्नुभयो। भनेपछि ए हो र भन्दाखेरि ल बनाऊ, यसको खर्च जति लाग्छ म दिन्छु भन्नुभयो। वहाँदेखि मैले गरेँ, धेरै दुःख गरेर 15 दिन लगाएर यति मिहिनेत गरेँ अनि यस्तो लेडिज बनाएँ कि परी कि राजा ज्ञानेन्द्र आएको बेला त्यो परीले टक्क फुलमाला बिछ्याउने मात्र काम गर्ने त्यस्तो बनाएको थिएँ माटोको। अनि एकदम राम्रो परी बनाएको थिएँ। अब त्यो उ गरिदिएको बेला त्यो मालाहरू आफै फाल्थ्यो त्यसले, त्यस्तो बनाएको। वहाँदेखि चाहिँ
आफैले बनाउनु भएको माला ऊ आफैले फाल्ने
मैले आफैले बनाएको माटोकोलाई त्यस्तो चल्ने बनाइदिएको थिएँ।
कसरी बनाउनु भयो दाइ त्यो चल्ने चाहिँ?
त्यो माटो यहाँ मैले स्प्रिङ राखिदिएको थिएँ। स्प्रिङ राखेकोमा अलिकति मूर्तिलाई अलिकति हावा लाग्ने बित्तिकै अब अरू प्रवृत्ति त यहाँ थिएन। रोबोट चाहिँ मैले इन्डियामै सिकेको, रोबोट बनाउनु चाहिँ मैले त्यहीँ सिकेको थिएँ।
रोबोट पनि बनाउनुहुन्छ?
रोबोट म आफै बनाउँछु। अनि त्यो मूर्तिले फुलमालाहरू मात्र फाल्ने, एउटा हातमा थाली राखिदिएपछि त्यसमा त्यो हावाले फुलमालाहरू ल्याइदिन्थ्यो। त्यो फुलमालाहरू राजा आएको बेला सर त्यो गलैँचामा बिछाइदिने त्यो मूर्तिलाई चाहिँ। अब भनौँ माया मारे जस्तै गरेर त्यो त्यहीँ रह्यो। सभापतिले मलाई 500 रुपियाँ हो कि 300 रुपियाँ चेक काटिदिनु भयो। ल बाबु यो पैसा निकाल, अब तिमीले के भने भाडा साडा त दिनु पऱ्यो भनेर त्यो पैसा दिनुभयो। त्यही पैसा भाडा गरेर म काठमाडौँ गएँ भने त्यहाँ छोडिदिएँ त्यो दोकान। त्यहाँ 1000 रुपियाँ भाडा तिर्नु थियो, त्यो पनि तिराएन, त्यत्तिकै थियो। अनि त्यहाँ आफूसँग भएको तामझाम सबै त्यहीँ छोडिदिएँ। त्यहाँ छोडिसकेपछि म काठमाडौँ गएँ। काठमाडौँ गएको बेला काठमाडौँमा 2-3 दिनसम्म बस पार्कमा बसेँ। यसो पेटीमा बस्दै बिहानभरि काम खोज्ने, बेलुकातिर गएर पेटीमा बस पार्कमा सुत्थेँ। अनि यसो पालतिर गएर 15-20 रुपियाँ केही खाजासाजा खाने, आए सुत्ने। आफूसँग पैसा केही थिएन। अब घरतिर जाने हो भने अलिक गाह्रो गाह्रो त्यस्तो छ है, पैसा कमाउनु गएको मान्छे अब यो परिस्थितिमा छ, घरतिर जान पनि लाल लाग्यो। त्यसरी मैले काम खोज्दै गर्दाखेरि काम त्यो वनस्थलीमा एउटा काम गर्ने ठाउँ पाएँ। त्यो कारखानामा चाहिँ काम गर्दा त्यहाँ एउटा रमन दाई भन्नुहुन्थ्यो, उहाँले चाहिँ मलाई ल बाबु यसरी काम गर भन्नुभयो। काम गरेर भन्दा पैसा चाहिँ त केही तोकेन, तर काम चल्यो। बालबच्चा
अहिले त दाइ तपाईँलाई पोखरामा होइन राम्रो मूर्तिकार भनेर चिनिनुहुन्छ। अब पोखरा मात्रै नभनौँ, अब नेपालकै जुनसुकै ठाउँमा पनि तपाईँ चितवनमा पनि गरिरहनु भएको छ, नारायणघाटमा अहिले काम होइन, उता पनि लिइरहनु भएको छ। के गरेर बनाउनुहुन्छ दाइ यो चाहिँ?
यो त अब यस्तो भयो नि त बाबु, म त अब धेरै अब आफैले दुःख पाएपछि त अब जसरी पनि गर्नै पर्छ है। दुःख पाएको काम हो, दुःख गर्दा गर्दै दुःखले सुख ल्याउँछ भन्छन्, तर दुःखले दुःख ल्याउँदो रहेछ है। खास भन्ने हो भने त दुःख भनेको कस्तो चिज हो भने चाहिँ जति सिप सिक्यो नि ऊ आफैलाई दुःख रहेछ हेर्नुहोस् है। अब गर्दा गर्दै सिकिएछ, अहिले काम त छ, अब सबै ठाउँमा चितवनमा गरिरहेको छु, अन्त अब यहाँ पोखरामा काम भएकै छ, बेनीमा गरेँ मैले, वहाँ धनगढीमा गरिरहेको छु, अनि त्यसमा बुटोलमा गरिरहेको छु, चतराधाममा गरेँ, अनि काम त सबै ठाउँमा गरेको छु। तर अहिले चाहिँ अब मैले गर्नुभन्दा तपाईँहरूले अलिकति चिनिदिनु भएको छ, त्यही नै म एकदम खुसी छु है।
जस्तो तपाईँले अहिले भर्खरै यो बनाउँदै हुनुहुन्छ नि, बनाउँदै हुनुहुन्थ्यो, तपाईँलाई हामीले रोक्यौँ होइन, रोकेर तपाईँसित यो काम पनि तपाईँको डिस्टर्ब भइरहेछ। यो बनाउँदाखेरि यो भित्र चाहिँ के राख्नु भएको छ दाइ भनिदिनु न यो मूर्तिको।
यो भित्र मैले चाहिँ अब यो पहिला पराल बाँधेर परालको पुत्लाहरू बनाउँछु। परालको पुत्ला बनाइसकेपछि अनि त्यसमा चाहिँ डन्डी हाल्ने, रड हालेर ट्याक्क उभ्याउने, अनि रड हालेर उभ्याउने, रड हालेर उभ्याएपछि सबै ठाउँमा चाहिँ हेर्नु त यहाँ रड हालेको छु कति बलियो छ, रड हालेर उभ्याएर माटो लेख्ने, एउटा यो भुस माटो भन्ने छ, भुस माटोले एकचोटि लेखिदिने हो भने टक्क पचक्क समाउँछ। समाएपछि अनि त्यसपछि गएर अनि यो बालुवा माटो छ नि अलिअलि, बालुवा माटोले चाहिँ यसलाई फिनिसिङ गर्ने। अब यो चिल्लो हजुर यो अहिले भर्खर कोट बनाउँदै, यो अलि भएको छैन, अनि अब यो नापजाप धेरै कुराहरू छ, अनि कोट बनाउँदै हो।
यो चाहिँ कोट बनाउँदै हो हजुर? यो माथिको टाउको त्यो रुमाल खोल्न मिल्दैन दाइ?
यो रुमाल खोल्न मिल्छ तर पुरै भएको छैन, नभएको कारणले अब त्यसरी नै अब यो यतिसम्म चाहिँ गर्न मिल्छ।
यो हजुर, यो अब
ए रविन्द्र अधिकारी होइन?
हजुर रविन्द्र अधिकारीको बनाउँदैछु यो शालिग।
ए हजुर।
अनि अब उहाँको चाहिँ अब टाइम लाग्छ, यो अब होबो बनाउनु पर्छ है। जस्तो उहाँ हुनुहुन्थ्यो नि उस्तै नभएपछि अब भोलि बिहान एउटा कलाको पनि औचित्य भएन। अनि पैसै मात्र भन्दा पनि एउटा कलाको कुरो छ। अनि जस्तो रविन्द्रजी हुनुहुन्थ्यो उहाँलाई मैले अब आफूले पनि भेटेको छु, अनि उहाँले मलाई सम्मान गर्नुभएको छ, प्रमाणपत्रहरू दिनुभएको छ। उहाँलाई मैले राम्रोसँग चिन्छु पनि, उहाँले पनि मलाई चिन्नुहुन्थ्यो। त्यही भएर उहाँलाई चाहिँ अझै बनाउनु धेरै बाँकी छ, केही भएको छैन अहिलेसम्म।
यो बनाइरहँदाखेरि तपाईँले को कसको अहिलेसम्म को कसको बनाउनु भयो यस्तो साल?
मैले धेरैको शालिग बनाइसकेँ। अब को को हुन् भन्ने कुरो त मलाई त्यति ठ्याक्कै त ज्ञान भएन। बनाउनु त बनाइयो, धेरैका बनाएको छु मैले। अब को को हुन् अब त्यत्तिकै अब दिमागमा त्यति छिटै त आउँदैन। अनि थुप्रै शालिगहरू बनाएको छु मैले।
भनेपछि थुप्रो बनाउनु भयो।
इन्डियामा गान्धीदेखि लिएर नेपालका पुष्पलालहरूको सम्म बनाएको छु। पुष्पलाल, पृथ्वीनारायणहरू, यिनी के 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 मदन भण्डारीहरू को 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 भन्छु नि। अनि त्यसै अहिले चाहिँ अब शालिगहरू बनाएकै छु त, तर को हुन् को त्यो यति चिन्दिनँ है। त्यो फोटा थुप्रै बनाएको छु मैले अहिलेसम्म।
थुप्रो बनाउनु भयो।
मूर्तिमै मात्र मेरो अब भनौँ न 10-12 हजार जति मूर्तिहरू भयो होला है। 10-12 हजारहरू मूर्तिहरू बनाएँ होला। शालिगहरू नै मात्र तपाईँको 300-400 शालिगहरू बनाएँ होला। अनि बनाएँ, बनाउनु त यो चिजहरू।
यो काम गरेर तपाईँलाई परिवार पाल्न होइन, तपाईँ आफैलाई पनि यो काम गरिरहँदाखेरि तपाईँ आफूमा कतिको आनन्द अनुभूत हुन्छ कि होइन मैले खत्तम काम गरेको छु, जतिखेर पनि यो बालुवा माटोहरूसित मात्रै होइन हातभरि माटो लगाएर यसरी गर्नुपर्ने भन्ने लाग्छ कि के लाग्छ दाइ अहिले चाहिँ?
कतिखेर कतिखेर त म सम्झिन्थेँ पनि है यो कुराहरू। एकदम यो काम त एकदम गाह्रो रहेछ, यसमा न पैसो रहेछ न केही रहेछ, अनि एकदम गाह्रो रहेछ, यो कसरी चल्ने होला जिन्दगी जस्तो लाग्थ्यो कि यो काम फेरि मान्छेले हमेसा एक्कासी विश्वास पनि गर्न नसक्ने, कलाको कुरो पर्यो, एकदम नाजुक परिस्थिति हेर्नुहोस् है मैले यो काम गर्दाखेरि। अनि एकदम गाह्रो गाह्रो हुन्थ्यो मलाई। अनि घरतिर जाने भने घरतिर पनि अलिअलि किचकिचै हुने, जहाँ पनि पैसैको कुरो छ नि त होइन। अनि बालबच्चाहरूलाई पढाउनु पर्ने, आफूले खानुपर्ने, घर गृहस्थी सबै हेर्नुपर्ने, त्यो कारणले उतिखेर मलाई धेरै एकदम गाह्रो थियो। अहिले अलिअलि मलाई सहज भएको छ र अहिले कामहरू पनि छ। अहिले मसँग अब 10-15 जना केटाहरू पनि छ, त्यसरी अब राम्रैसँग चलिरहेको छ, अहिले चाहिँ ठिक छ।
तपाईँलाई भन्दाखेरि मान्छेहरूले कुन तरिकाले हेर्छ दाइ? कसैले गाली गर्ने, छ्या यो त यस्तो मान्छे यसरी माटोसित खेल्छ भनेर हेला गर्ने हुन्छ कि राम्रै तरिकाले मान्छन् दाइ?
अब त्यस्तो त छ्या नै त कसैले नै भन्दैनन् है। अनि कला हो, कला राम्रो मान्छन्, कला छ हो, यस्तो मान्छे रहेछ, यति राम्रो काम गर्दो रहेछ भनेर सबैले भनिराखेका छन्। अनि अब छ्या नै भन्दा त अब कोही कोही छन्, दुई चारजना चाहिँ हुँदो रहेछन् है। फेरि अब फेरि कुरो कहाँनिर छ भने यो एउटा यो हाम्रो क्रिस्चियनवालाहरू छन् नि, तिनीहरूले चाहिँ कस्तो यो देउताहरू पनि बनाउने भनेर एउटा तिनीहरूको कुरो हुँदो रहेछ। त्योभन्दा पनि उनीहरूले चाहिँ अलिअलि दुई चारजनाले छ्या भन्ने कुरोकानी गर्दै थिए, तर अहिले चाहिँ अरू त्यस्तो कोही छैन। अब हाम्रो हिन्दू राज्य हो, हिन्दू राज्यमा अब हिन्दूहरू धेरै छन्।
तपाईँले कलालाई व्यावसायिकता गर्नुभएको छ, तपाईँको व्यावसायिकतामा आफ्नो कलालाई ढाल्नुभयो, सिक्नुभयो, सिप सिक्नुभयो, दुःख गर्नुभयो, यहाँसम्म आइपुग्नुभयो। राज्यले तपाईँहरूलाई चाहिँ कस्तो तरिकाले हेर्छ दाइ?
राज्यमा त केही अहिलेसम्म केही आएको छैन हेर्नुहोस् है। अब व्यवसाय गर्न पनि मैले अब दर्ता गरेकै छु हेर्नुहोस् है, अनि राज्यलाई कर बुझाएकै छु। तर राज्यमा त त्यस्तो मलाई कुनै भनौँ न कस्तै भनौँ एउटा सानोतिनो अफर पनि आएको छैन। ल है हाम्रो नेपालमा त यस्तो कलाकारहरू पनि छन् भन्ने त्यस्तो कुनै आएको छैन। त आइदिएको भए धेरै राम्रो हुन्थ्यो।
तपाईँ यत्तिको बनाउने, यो कला देखाउने मान्छे चाहिँ कति छन् होला दाइ नेपालमा?
नेपालमा कलाकारकै हिसाबले त अब धेरै होलान् नै होइन। अब विशेष गरेर अब राम्रो राम्रो काम गर्ने मान्छेहरू चाहिँ दुई चारजना हुनुपर्छ। मैले त्यति
तपाईँले योभन्दा पोखरामा भन्दा अन्त अहिले कहाँ कहाँ गरिरहनु भएको छ यो काम चाहिँ?
मेरो काम अहिले सुर्खेतमा छ, मेरो सानो एउटा फ्याक्ट्री त्यहाँ पनि छ। अनि एउटा अब देवघाटमा गरेर राखेको छु अष्टधातुको मूर्ति, जो कि अहिले विश्वमा कहीँ बनेको छैन। अष्टधातुको 31 फिटको महादेवको मूर्ति बनाउँदैछु शिवजीको। अनि अब त्यहाँ छ के अरे, त्यसमा गएर अब यो पोखरा नै भयो, पोखरामा त हुने नै भयो। अनि बाँकी चाहिँ अन्य अन्य ठाउँमा जाने क्रम छ र मान्छेहरू केटाहरू चाहिँ एकदम अभाव छ, केटाहरू पाउँदैन,
काम गर्ने केटाहरू पाउँदैन।
केटाहरू पाउँदैन। हजुर,
परिवारमा को को हुनुहुन्छ दाइ?
परिवारमा मेरो एउटा छोरा छ सानो, सबभन्दा सानो छोरा 4 वर्षको छ। त्यसमा गएर छोरी 12मा पढ्ने छोरी छ, 3टी छोरी छन्।
तिनटी छोरी छन्, अब बुढी छ, अनि मम्मी हुनुहुन्छ, अनि अब दाइ भाइहरू त अब अगल बगलमा हुने नै हुनुभयो के अरे।
पोखरामा भाडा तिरेर एउटा रुममा बस्नुहुन्छ हजुर,
हजुर। पोखरामा अब यो चाहिँ अब कारखाना नै भयो के अरे, अनि आफू बस्ने चाहिँ रुमै लिएर बसिरहेको छु। अलि ठुलो मतल्लो ओहदाका मान्छेहरूले चाहिँ अब हामीलाई काम नदिएर बरु इन्डियनहरूलाई बोलाउने, इन्डियातिरको मान्छेहरू ल्याएर ठुल्ठुलो कामहरू इन्डियनले गर्छन्, नेपालीले गर्न सक्दैन भन्ने अलिकति उहाँहरूसँग अहम छ कि भरम हो कि त्यो चाहिँ अलिकति बुझ्न सकिएको छैन।
किन होला दाइ त्यस्तो भएको?
त्यो अब खै अब यहाँका गुरु महात्माहरू हुनुहुन्छ नि, उहाँहरूको त्यस्तै रहेछ जस्तो लाग्छ मलाई। उहाँहरू पनि अब इन्डिया पहिले इन्डियाबाट गुरु भएर आउनुहुन्छ कि जस्तो पनि लाग्छ मलाई काहीँ काहीँ के। अनि तर उहाँहरूले चाहिँ इन्डियनले मात्र बनाउँछ र नेपालीले बनाउन सक्दैन भन्ने सोच छ उहाँहरूको।
नेपाली कल्चर नेपालीले राम्रो बनाउँछ कि इन्डियनले बनाउँछ दाइ यो चाहिँ?
यस्तो छ, इन्डियनहरूले बनाएको कस्तो हुन्छ भने इन्डियनहरूको कला हेर्ने बित्तिकै झिलिक्क राम्रो देखिन्छ है। त्यो तपाईँले 10 मिनट राम्रोसँग निहालेर हेर्नु भने त्यो कला उदाङ्गो देखिन्छ, खल्लो देखिन्छ। नेपालीहरूले गरेको कला पहिला हेर्दा अलिकति के अर्कै अर्कै मोडर्न टाइपको देखिन्छ, अनि पछि हेर्दा हेर्दा सर्लङ्गै त्यो कलाले यति मार्मिक दिन्छ, यति आनन्द दिन्छ, त्यो कला यति रमाइलो छ नि। नेपाली कला हेरिरहँ जस्तो छ के। इन्डियन कलाहरू कस्तो छ, एकचोटि हेऱ्यो झलक्क राम्रो देख्यो, डेन्डिङ ब्यान्डिङ गरेका हुन्छन्, अनि हेर्दा हेर्दा त्यो फेरि ए मधुरो मधुरो के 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 नामिले नामिले जस्तो हुन्छ।
तपाईँले रोबोट पनि बनाए भन्नुभयो, रोबोट पनि सिकाए भन्नुभयो, के के बनाउनु भयो दाइ तपाईँले?
मैले रोबोटमाथि मैले इन्डियामा बनाएको जयराम आश्रममा काम गरेर राख्दाखेरि गुरुसँगै काम गर्दाखेरि त्यहाँ मैले देखेको रोटी हाल्नेदेखि लिएर रोटी खुवाउन लगाएको, अब उठेर आशीर्वाद दिने, अनि अब कृष्णको युद्धमाथि जो अर्जुनहरूले कसरी लडेका थिए, त्यसपछि कृष्णले कसरी चलाएका थिए, अनि अब तुलादानहरू गर्दाखेरि कृष्णलाई कसरी तौलेका थिए, अनि कंससँग युद्ध गरेको त्यो सबै चिजहरू बनाएको थिएँ रोबोटमा। अनि यहाँ पनि पोखरामा पनि बनाएँ मैले रोबोट। अब गाई पनि रोबोटमाटै पहिला टाइमर सिस्टम बनाएको थिएँ, त्यसमा गएर अब रोबोटकै एउटा शिव पार्वती उठेर आशीर्वाद, खुट्टा छुएपछि उठेर आशीर्वाद दिने रोबोट बनाएको थिएँ मैले नि।
यो गाई चाहिँ यहाँ यतापट्टि एउटा गाई छ दाइ, यो गाई पनि तपाईँले बनाउनु भयो होला।
हजुर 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 हजुर
यो गाईको बिचमा चाहिँ खाल्टो छ नि दाइ, यो के हो दाइ खास यो?
हजुर। यो गाईको बिचको खाल्टो भनेको त्यहाँ हामीले मेसिनहरू राख्नको लागि त्यो गाईलाई अब कस्तो हिसाबले चलाउन खोज्छ अब त्यो संस्थाले होइन, उहाँहरूले त अहिले खालि दुध मात्रै दिने, खुट्टा छुएपछि गाईले दुध दिने र बाछाले दुध खाने भन्ने कुरो छ। अनि मैले त्यत्तिकैमा ओके बनाएको छु।
हेरौँ दाइ त्यहाँ जानु, यो गाईको बारेमा बोलिदिनु त दाइ।
यो गाई त्यो कामधेनु गाई,
ए हजुर,
त्यसलाई हाम्रो हिन्दू धर्मअनुसार कामधेनु गाई भन्छन्। जतिखेर अब उति पहिले पूर्वकालदेखि नै कामधेनु गाईलाई एकदम मान्यता छ कामधेनु गाईको। अब हामीले यसलाई के गर्ने भने यो भित्र जो देख्नु भएको छ नि तपाईँले, यो भित्रको भागलाई चाहिँ यहाँ चाहिँ ऊ त्यहाँ दुधको ऊ बस्छ, फोम बस्छ यहाँ, यसमाथि दुधको एउटा कचौरा जस्तो हुन्छ, यहाँ चाहिँ मेसिन हुन्छ।
ए हजुर, ए हजुर, हजुर,
अनि हामीले चाहिँ यो खुट्टा छ, यो हुने खुट्टालाई यसो यसो गरेर छुने हो भने अनि गाईले चाहिँ दुध ठ्याक्कै दिने हो।
ए हजुर,
या गाईलाई चाहिँ हामीले पैसा खुट्टामा राखिदियो भने गाईले दुध दिने, त्यस्तो सिस्टमको बनाउँदै हो।
ए ए कहाँ लाँदै हुनुहुन्छ दाइ यो गाई चाहिँ?
यो हाम्रो यो ठ्याक्कै यो कुन ठाउँमा भन्ने कुरो त मलाई त्यति थाहा छैन, कुन ठाउँ होला यो भन्नु त भनौँ तिमीले।
पार्क। ए हजुर,
पर्स्याङको बगैँचा पार्कमा रहेछ यो लाने।
अहिले यो फिनिसिङ भइसकेको छैन,
फिन्सिङ भएको छैन। अब एउटा बाछो छ, बाछाले दुध खाने, अनि भक्तजनहरूले आएर खुट्टा ठ्याक्क छुन बित्तिकै गाईले बाछालाई दुध खुवाउने र भक्तजनलाई पनि थोरै दुध दिएर अनि खुसी पार्ने।
यो खुसी पार्ने।
त्यसको लागि
कति समय लाग्यो दाइ यो गाई बनाउनुको लागि?
यो गाई बनाउन अहिले एक महिना लागिसकेको छ, अझै एक महिना लाग्छ यसलाई बनाउन।
अझै एक महिना लाग्छ।
हजुर, एक महिना लाग्छ।
केबाट बन्छ दाइ?
यो फाइबरबाट,
ए यो फुट्दैन,
यो फाइबर ग्लासको, यो फुट्दैन, त्यस्तो खासै फुट्ने चाहिँ केही छैन, अलि बलियो छ।
बलियो छ।
हजुर,
ल
यो डिट्टो गाई हुनु पर्यो, त्यो अर्को देखिएर भएन, गाई भनेको गाई हुनु पर्यो होइन, कामधेनु गाई हुनु पर्यो।
ए
मान्छेले हेर्दाखेरि ठ्याक्क कामधेनु गाई देखिनु पर्यो।
यस्तो राम्रो काम गर्नुभएको छ, तपाईँको कलाको हामी पनि सम्मान गर्छौँ। अन्तिममा छौँ हामी, यो हाम्रो यो प्रोग्राम तपाईँलाई जुन दर्शकहरूले हेरिरहनु भएको छ, जति दर्शकहरूले हेरिरहनु भएको छ नि, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो फ्रेन्ड्स टिभी हेरेर बस्ने जति पनि दर्शकहरू हुनुहुन्छ नेपालमा विदेशमा, जो पनि मेरा साथीहरू हुनुहुन्छ, मलाई चिन्ने या चिन्ने नचिन्ने जति पनि साथीहरू हुनुहुन्छ, उहाँहरूले यो टिभी हेरेर यो टिभीलाई माया गरिदिनु होला र यो भिडियोलाई हेरेर सेयर र कमेन्ट र लाइक गरिदिनु होला। म यही भन्न चाहन्छु। धन्यवाद।